नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सहकारी प्रकरणमा गृहमन्त्री विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्न कांग्रेसको माग। कांग्रेसका मागहरुका विषयमा बेवास्ता भए संसद चल्न नदिने चेतावनी।
शान्ति प्रक्रियाको बाँकी काम टुंग्याउने विषयलाई बार्गेनिङको विषय नबनाउन दलहरूलाई सांसद पौडेलको आग्रह। संसदलाई कटाक्ष गर्ने थलो नबनाउन सुझाव।
न्यायाधीशको आचरण हेर्न संसदीय छानबिन समिति गठन गरिनुपर्ने सांसद डाक्टर अमरेशकुमार सिंहको माग। न्याय प्रणाली दूषित बन्दै गएको आरोप।
टर्कीको सीमा नजिकै रहेको उत्तरी सिरियाको एक व्यस्त बजारमा भएको कार बम विस्फोटमा परी 7 जनाको मृत्यु, दर्जनौं घाइते।
र एसएमएस फ्रेन्डसिप कपको पहिलो खेलमा नेपालको विजयी सुरुवात। गुजरात क्रिकेट एसोसिएसन 8 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति गठन नभएसम्म सदनमा यस विषयलाई उठाइरहने जनाएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा कंग्रेसले सहकारी ठगीमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएको विषयमा छानबिनको माग गर्दै समिति गठन नभएसम्म सदनमा यस विषयलाई उठाइरहने जनाएको हो। कंग्रेस सांसदहरू उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले कंग्रेसका नेता सञ्जय कुमार गौतमलाई बोल्न समय दिनुभएको थियो। गौतमले सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्रीको नाम उठिएको बारे संसदीय छानबिन समितिको माग गर्नुभयो। यो विषयमा प्रधानमन्त्रीले दिनुभएको जवाफ, प्रहरी प्रमुखले दिनुभएको जवाफले न्याय निरूपण कसरी हुन्छ भन्ने संशय पैदा भएको उहाँले बताउनुभयो।
यो सम्माननीय प्रधानमन्त्रीज्यूले सानो माछा काखीमा ठुलो माछा चाहिँ नि को छानबिन गर्छु भन्ने र ठुलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर पुग्छ सामान्य सभामुख महोदय। त्यसैले यो हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनोस्। हामीलाई यो संसद आवश्यक छ सम्माननीय सभामुख महोदय। यो संसद हामी प्रमुख प्रतिपक्षका रूपमा छौँ। यो संसदको गरिमा हामीले बुझेका छौँ, महत्त्व हामीले बुझेका छौँ। जनताका यत्रा सवालहरू छन्, यस्ता भ्रष्टाचारका मुद्दाहरू छन्, यति जनजीविकाका सवालहरू छन्, किसानले मल पाएको छैन, बिउ पाएको छैन, पानी पाएको छैन, विकास निर्माणका स्थितिहरू अप्ठ्यारोमा छन्, राष्ट्रिय गौरवका योजनाहरू ध्वस्त छन्। पूर्व पश्चिम राजमार्ग मात्र हेऱ्यौँ भने पनि हाम्रो मुलुकको व्यवस्था हामी अन्दाज गर्न सक्छौँ। आम जनतामा घोर निराशा छ, हामीले आशाको सञ्चार गर्नुपर्नेछ। प्रमुख प्रतिपक्षले प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्नुपर्नेछ, सरकार पक्षले सरकार पक्षको भूमिका निर्वाह गर्नुपर्नेछ। यो बेलामा यो संसदको गरिमालाई हामीले राम्रोसँग बुझेका छौँ। तर सरकार जिम्मेदार बनोस्, सरकारले आफ्नो दायित्व निर्वाह गरोस् र कमसेकम सरकारमा बस्ने व्यक्तिहरूले, सांसदज्यूहरूले, मन्त्रीज्यूहरूले पनि नैतिकता र कानुनी बाटोहरूलाई प्रशस्त गर्नलाई एउटा सहज वातावरण निर्माण गरेर मुलुक र जनतालाई एउटा सन्देश दिउन्।
संसदीय छानबिन समिति गठन नभएसम्म प्रमुख प्रतिपक्ष दलले यो विषय उठाइरहने उहाँले बताउनुभयो। गृहमन्त्रीमा लामिछानेलाई नियुक्त गरिनु कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको पनि उहाँले बताउनुभयो। नेपाली कंग्रेसले सदनबाटै गृहमन्त्री विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति गठनको औचित्य स्थापित गर्ने निर्णय गरेको छ। आइतबार काठमाडौँमा बसेको कंग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले सदनमा गृहमन्त्री विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति गठन अडान दृढतापूर्वक राख्दै सदनबाटै यसको औचित्य स्थापित गर्ने निर्णय गरेको कंग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले जानकारी दिनुभयो। सरकारबाट कंग्रेसका मागहरूका विषयमा बेवास्ता भए संसद चल्न नदिने अवस्था आउन सक्ने र त्यसको जिम्मेवार सरकार हुने निचोड बैठकले निकालेको उहाँले बताउनुभयो।
दृढतापूर्वक राख्ने, संसदीय समिति गठन गर्नुको औचित्यलाई स्थापित गर्ने र सरकारबाट यस्तै खालको चाहिँ रवैया भयो, हाम्रा प्रति व्यवस्था भयो, हाम्रो इस्युलाई गम्भीर रूपमा लिने खालको काम सरकारबाट भएन भने आगामी दिनमा चाहिँ हामीले चरणबद्ध किसिमले संसद चल्न नदिने स्थिति सिर्जना हुन्छ। त्यसको जवाफदेही र त्यसको जिम्मेदार हामी हुँदैनौँ कि हामीलाई व्यवस्था गर्ने सरकार स्वयं हुन्छ।
यसैबीच कंग्रेसले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठकमा उपनिर्वाचनका साथै पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल हुने नेताहरूले जनाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा सांसद देवेन्द्र पौडेलले शान्ति प्रक्रियाको बाँकी काम टुंग्याउने विषयलाई बार्गेनिङको विषय नबनाउन दलहरूलाई आग्रह गरेका छन्। उनले संसदभित्रका दलहरू सत्तापक्ष र प्रतिपक्षमा पालो फेरो हुने गरेका भन्दै संविधानले निर्दिष्ट गरेका कानून बनाउने कुरामा सबै एक ठाउँमा हुनुपर्ने बताए। उनले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगसँग सम्बन्धित विधेयकलाई छिटोभन्दा छिटो टुंग्याउनु पर्ने बताए। त्यस्तै शिक्षा ऐन, निजामती कर्मचारी ऐन, वन प्रहरी तथा भूमिसँग सम्बन्धित ऐनलाई पनि छिटोभन्दा छिटो ल्याउनु पर्ने बताएका छन्। उनले संसदलाई कटाक्ष गर्ने थलो नबनाई जनतामा परेका समस्या समाधान गर्ने परिणाममुखी थलो बनाउनु पर्ने बताए। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सदनलाई नागरिकका समस्या सुनुवाईलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा पौडेलले कतिपय कानूनहरू अड्केर बसेको भन्दै सदनलाई नागरिकका समस्या सुनुवाईलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताएका हुन्। उनले संक्रमणकालीन न्याय सम्बन्धी कानून, वन ऐन, शिक्षा लगायतका कानून छिटोभन्दा छिटो अघि बढाउनु पर्ने भन्दै यसलाई बार्गेनिङको माध्यम बनाउन नहुने धारणा राखे। संसदको विधायकी भूमिका कमजोर भएको बताउँदै उनले कानून निर्माणका कामलाई सरकार र सदनले गम्भीरताका साथ अघि बढाउनु पर्ने बताए। अहिले मुलुकको आर्थिक सूचकाङ्क राम्रो नभए पनि नागरिकलाई भने त्यसको आभास हुन नसकेको सांसद पौडेलले बताए। नागरिकमा मौलिक अधिकार कार्यान्वयनका लागि हुनुपर्ने कामलाई प्राथमिकताका साथ अघि बढाउनु पर्नेमा पनि उनले जोड दिए।
र यसपछि हुने सदनहरूले कानुन मन्त्रालयले तयार गरेका यस प्रकारका ऐनहरूलाई टुङ्गो लगाएर देशलाई एउटा निश्चित प्रणालीमा लिएर जानुपर्ने इतिहासको आवश्यकता बनिसकेको छ। सम्माननीय सभामुख महोदय, टिआरसीसित सम्बन्धित कानुन बनेको छैन। हामी दलका प्रतिनिधिहरू यही सदनभित्र बस्दा कहिले कुन खण्डमा गएर बस्छौँ, कहिले कुन खण्डमा गएर बस्छौँ, तर संविधानले निर्दिष्ट गरेका कतिपय कानुनहरू बनाउने प्रसङ्गमा हामी सबै एक ठाउँमा हुन आवश्यक छ। शान्ति प्रक्रियासित सम्बन्धित कानुन, खास गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगको विषय पनि यत्तिकै अल्झेर बसेको छ। हामी यसलाई छिटै टुङ्गो लगाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय।
त्यस्तै एमाले सांसद रघुजी पन्तले नेपालमा ठूलो संख्यामा भारतीय मालवाहक सवारी साधन भित्रिरहेकोमा त्यसले नेपालभित्रका ढुवानी व्यवसायी समस्यामा परेको बताए। बढी वजनका भारतीय सवारीका कारण नेपालका सडकमा पनि क्षति पुर्याइरहेको उनको भनाइ छ। नेपाली ट्रक सामान बोकेर भारत जान नपाइने व्यवस्था रहेको तर भारतीय ट्रकले नेपालमा वर्चस्व कायम गर्दै आएको उनको भनाइ छ।
यात्रा गर्दाखेरि ठाउँ ठाउँमा सडक एकदम गहिरो गरी खाल्टो परेको हुन्छ अस्वाभाविक रूपमा। त्यो किन हुन्छ भन्दाखेरि सडकहरूको क्षमता हुन्छ, कहीँ पुलमा लेखिएको हुन्छ, सडकमा लेखिएको हुन्छ 10 टन भारवहन क्षमता भनेर, 15 भारवहन टन क्षमता भनेर। हाम्रो सडकको क्षमताभन्दा बढी भार बोक्ने गरुङ्गा गरुङ्गा ट्रकहरू आएको हुनाले हामीले अरबौँ खर्चेर वर्ष पछि मर्मत गर्नुपर्ने सडक ती भारतीय ट्रकहरूको कारणले, मालवाहक ट्रकहरूको कारणले अस्वाभाविक ढङ्गले भाँसिने गरेको छ। नेपाली ट्रकहरूको त्यति धेरै क्षमता छैन।
त्यस्तै सांसद डाक्टर तोसीमा कार्कीले वीर अस्पतालका समस्या समाधानका लागि सरकारसँग आग्रह गरिन्। वीर अस्पतालमा न्यून जनशक्ति रहेको, बिरामीको अपरेसनका लागि महिनौ कुर्नुपर्ने अवस्था रहेको, आईसीयू बेड नपाउने लगायतका समस्या रहेको कार्कीको भनाइ छ।
अस्पतालमा भने दैनिक रूपमा 27-28वटा बेड, आइसियुका बेडहरू खाली छन्, तर बेड छैन भनेर बिरामीलाई अन्त जानुस् भन्नुपर्ने अवस्था छ। दिनौँ जस्तो फोन आउँछ, सायद सबै मान्यज्यूहरूलाई पनि यस्ता किसिमका फोनहरू आइरहेको होला, डेट मिलाइदिनुहोस् अपरेसनको लागि, बेड मिलाइदिनुहोस् आइसियुको लागि भनेर। यो डेट मिलाउनु पर्ने, बेड मिलाउनु पर्ने स्थिति भएपछि म स्वयं यो अस्पतालमा प्रत्यक्ष आफै पुगेर यो हविगत देख्दा निकै पीडा भयो सभामुख महोदय।
त्यस्तै कांग्रेस सांसद रमा कोइराला पौडेलले रुस र युक्रेनी सेनामा भर्ती भएका नेपाली युवालाई स्वदेश फिर्ताका लागि सरकारले पहल गर्न माग गरिन्। त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अन्तशुल्क स्टिकर र सवारी चालक अनुमति पत्र छपाई लगायतका आर्थिक अनियमितताका विषयमा गम्भीर छानबिनको माग गरे। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बहुमत ल्याउन सक्ने पार्टीको रूपमा कंग्रेसलाई स्थापित गर्नुपर्ने बताउनु भएको छ। मंगलादेवी सिंह फाउन्डेसनले आइतबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा देउवाले अहिले कंग्रेस देशको ठूलो पार्टी भएको भन्दै अब बहुमत ल्याउन सक्ने पार्टीको रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको हो। समावेशी समानुपातिक निर्वाचन प्रणालीका कारण अहिलेको अवस्थामा कुनै एक पार्टीलाई बहुमत प्राप्त गर्न सहज भने भएको उहाँले बताउनुभयो। नभएको उहाँले बताउनुभयो। सभापति देउवाले अहिलेको संविधानले महिला लगायत सबै समुदायलाई समान अधिकार दिलाएर संसारका सबै संविधान मध्ये उत्कृष्ट संविधान रहेको जिकिर गर्नुभयो। त्यसै उहाँले संविधान अनुसार पार्टीको विधान बनाएको र कंग्रेस पूर्ण रूपमा समावेशी पार्टी रहेको धारणा राख्नुभयो।
त्यो हाम्रो देशको संविधान यस बारेमा संसारका सबै संविधानमध्येको उत्कृष्ट संविधानको रूपमा चिनिन्छ। हाम्रो पार्टीले पनि पार्टीको विधानमा नेपाली संविधानकै, नेपालको संविधानकै अनुसार हामीले समावेशी पार्टीको विधान बनाएका छौँ। यस बारेमा हाम्रो पार्टी पूर्ण रूपमा समावेशी छ, नेपालको संविधान समावेशी छ।
कार्यक्रममा नेपाली महिला सशक्तिकरण, राजनैतिक सचेतना एवं सामाजिक जागरण ल्याउने कार्यमा योगदान पुर्याउने महिलाहरूलाई सम्मान गरिएको थियो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सौर्य ऊर्जालाई प्राथमिकतामा राख्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको स्थापनासँग सम्बन्धित सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावको छलफलका क्रममा मन्त्री बस्नेतले नेपालमा ऊर्जाको माग र खपत वर्षभरि नै लगभग समान रहे पनि जलविद्युत उत्पादन भने वर्षायाममा बढ्ने र सुक्खायाममा घट्ने भएकाले सौर्य ऊर्जालाई प्राथमिकतामा राख्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले सौर्य ऊर्जाको प्रवर्धनसहित ऊर्जा पहुँच बढाउन र ऊर्जा सुरक्षालाई सुनिश्चित गर्नका लागि सौर्य गठबन्धन गठन भएको तथा संयुक्त राष्ट्र संघका सबै सदस्य राष्ट्रहरू यसमा आबद्ध रहेको जानकारी दिनुभयो। उक्त सम्झौतामा 118 देशले हस्ताक्षर गरिसकेको र 97 देशले स्वीकृत नै गरिसकेको ऊर्जा मन्त्री बस्नेतले जानकारी दिनुभयो। जलवायु परिवर्तनका चुनौतीसँग जुझ्नका लागि स्वच्छ ऊर्जा प्रयोगमा जोड दिने तथा ऊर्जा सुरक्षालाई प्रभावकारी रूपमा अगाडि बढाउने प्रतिबद्धताका लागि नेपालले यो सम्झौता पत्रमा हस्ताक्षर गरेको उहाँको भनाइ छ।
आयोजनाहरूमा फ्लोटिङ सोलरको रूपमा पनि त्यहाँ पनि पानीको तलाउमाथि पनि सोलरहरू राख्ने प्रविधिको विकास हुँदै गइराखेको छ, त्यहाँको कुरा छ। हामी अहिले नहरहरूमा पनि निश्चित त्यसलाई सरसफाइ गर्नको लागि सुविधा अप्ठ्यारो नहुने गरेर नहरहरूमाथि पनि सोलरहरूको चाहिँ प्रविधिको विस्तार गर्न सकिन्छ कि बारेमा छलफल भइराखेको छ।
बैठकमा सांसदहरूले सौर्य ऊर्जाका क्षेत्रमा ठूलो वैदेशिक लगानी भित्राउन सकिने सम्भावना रहेको भन्दै यसको आवश्यकता बढिरहेको धारणा राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका मुख्य सचेतक सन्तोष परियारले मिथ्या आरोपका भरमा गृहमन्त्रीको छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्न नसकिने बताउनु भएको छ। आइतबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै परियारले देशको प्रमुख पार्टीहरूमध्येको शीर्ष नेतालाई सहकारी प्रकरणमा मिथ्या आरोप लगाइएको भन्दै यसका आधारमा संसदीय छानबिन समिति गठन गर्न नसकिने बताउनु भएको हो। यस विषयमा प्रधानमन्त्रीले नै संसदमा स्पष्ट पारेको र स्वयं उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पनि यस विषयमा स्पष्ट पार्न तयार रहेको उहाँले बताउनुभयो। उहाँले मिथ्या आरोपकै भरमा कसैको राजनीतिक सांस्कृतिक अधिकारलाई संकुचित गर्न नहुने बताउनुभयो।
सक्नुभयो र
र जो नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि जुन प्रश्न उठ्यो त्यो प्रश्नको जवाफ दिन गृहमन्त्री तयार हुनुहुन्छ, त्यो मौका उहाँले दिनु पर्यो, त्यो सुन्नु पर्यो। र जहाँसम्म समितिको कुरा छ, यो मिथ्या आरोपको भरमा एउटा व्यक्तिलाई जो सबैभन्दा बलियो जनमत लिएर आएको छ, जो यो देशको प्रमुख पार्टीहरूमध्ये एउटा शीर्षस्थ नेता हो, त्यो मिथ्या आरोपका भरमा उसका राजनीतिक सांस्कृतिक अधिकारलाई सङ्कुचित गर्नु हुँदैन।
परियारले कंग्रेससँग निरन्तर संवादमा बसेर संसदमा भएको विरोधलाई टुङ्गोमा पुर्याउने जिकिर गर्नुभयो। निर्वाचन आयोगले वैशाख 15लाई उपनिर्वाचनको मिति तोकेपछि इलामको प्रतिनिधि सभा निर्वाचन क्षेत्र 2 मा चुनावी चहलपहल सुरु भएको छ। अधिकांश दलहरूले उम्मेद्वारको टुङ्गो लगाइसकेको भए पनि संसदको ठूलो दल नेपाली कंग्रेसले भने अझै उम्मेद्वारको टुङ्गो लगाएको छैन। एमाले निरन्तर जित्दै आएको क्षेत्र रहेको भए पनि थोरै मतान्तरले गत निर्वाचनमा कंग्रेस पराजित भएको तथा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी तथा पहिचानवादीहरूको समेत राम्रो पकड रहेको क्षेत्र मानेकाले निर्वाचन परिणाम कसको पक्षमा आउला भन्ने चासोका साथ हेरिएको छ। एक रिपोर्ट।
इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाइसकेका दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलहरू निर्वाचन लक्षित गतिविधिमा केन्द्रित भएका छन्। सबैजसो दल तथा स्वतन्त्र उम्मेद्वारहरूले समेत उम्मेदवारी घोषणा गर्दा संसदको ठूलो दल नेपाली कांग्रेसले भने अझै उम्मेद्वार टुङ्गो लगाइसकेको छैन। यद्यपि नेपाली कांग्रेस समेत चुनावी गतिविधिमा केन्द्रित भएको छ। संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेमाङको गत भदौ 25 मा निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। नेमाङले करिब 3 दशक लगातार प्रतिनिधित्व गरेको ठाउँमा आफ्नो नतिजा हत्याउन दल र स्वतन्त्र युवा समेत सक्रिय भएका छन्। नेमाङको निधन भएको केही महिनामै यहाँको चुनावी चर्चा सुरु भएको थियो। 2079 सालको निर्वाचनमा नेकपा एमाले नेता नेमाङ झिनो मतान्तरले मात्रै विजयी बनेपछि नेपाली कांग्रेस यो क्षेत्रमा यसपटक बाजी मार्ने दाउमा छ। तर अहिलेसम्म उम्मेद्वार टुङ्गो लगाउन नसक्दा त्यसको असर चुनावमा देखिने राजनीतिका जानकारहरूको तर्क छ। एमाले नेमाङको विरासत जोगाउन जुटेको छ। एमाले स्वर्गीय सुभाष नेमाङका छोरा सुवाङलाई उम्मेद्वार बनाउन निर्णय गरिसकेको छ। सुवाङ प्रचार प्रसारमा समेत जुटेका छन्। कोशी प्रदेशको नाम पहिचानका आधारमा राख्न माग गर्दै आन्दोलनरत दल र समूह पनि आउँदो निर्वाचनका लागि उम्मेदवारी दिने भएका छन्। उपनिर्वाचनका लागि नेकपा एमाले सुवाङ नेमाङ, राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बू, नेकपा एकीकृत समाजवादीले जितबहादुर राई, जनमत पार्टीले प्रेमदीप थामसुहाङलाई उम्मेद्वार बनाउने भएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि डम्बर खड्का वा भेषराज आचार्यलाई उम्मेद्वार बनाउने अन्तिम गृहकार्य गरिरहेको छ। साथै पहिचान पक्षधरबाट डगेन्द्र सिंह थेगिम उम्मेद्वार बनेका छन्। इलाम 2 को उपनिर्वाचनलाई सबै राजनीतिक दल र पहिचानवादीहरूले प्रतिष्ठाको विषय बनाएकाले यो क्षेत्रको चुनावी माहौल रोचक हुने देखिन्छ। इलाममा एमालेको संगठन बलियो रहेको भन्दै सुवाङले जित्नुको विकल्प नरहेको एमाले नेताहरूको भनाइ छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चुनावी उम्मेद्वार घोषणा गरिसकेको छ। यसअघि इलाम 2 मा स्वतन्त्र उम्मेद्वार दिइसकेका मिलन लिम्बूलाई नै रासोपाले उम्मेद्वारका रूपमा उठाएको छ। इलामको भूगोल बुझेका साथै पहिचानवादीहरूबीच पनि राम्रै पकड जमाएका मिलनलाई रासोपाले आफ्नो पार्टीबाट उम्मेद्वार बनाउँदा चुनाव जित्नेमा रासोपा विश्वस्त देखिन्छ। रासोपाबाट उम्मेद्वार बनेका मिलनले पनि इलाम 2 मा चुनावी दौडधुप सुरु गरिसकेका छन्। गत मङ्सिरको चुनावमा स्वर्गीय नेता नेमाङले 30,020 मत ल्याएर विजयी हुँदा कांग्रेसका खड्काले 29,906 मत ल्याएका थिए। कांग्रेसले 2079 को निर्वाचनमा माओवादी एकीकृत समाजवादीसँग गठबन्धन गरेको थियो। यसपटक सबै पार्टी आआफ्नो उम्मेद्वार लिएर चुनावी मैदानमा जाँदा चुनावी परिणाम एमाले, कांग्रेस वा रासोपा कसको पल्टामा पर्ला भन्ने चासो छ। सबै दलहरूले हेभी वेट उम्मेद्वार उठाउँदा इलाम 2 को उपनिर्वाचन प्रतिस्पर्धात्मक र रोचक हुने भएको छ। इलाममा चुनाव जित्न कांग्रेसका सबै एकजुट भएको भन्दै इलाम 2 को चुनाव कांग्रेसले जित्नेमा नेताहरू ढुक्क देखिन्छन्। 2079 सालको निर्वाचनमा स्वर्गीय सुभाष नेमाङ यो क्षेत्रमा 30,020 मत ल्याएर विजयी बनेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी कांग्रेस जिल्ला सभापति उम्मेद्वार डम्बर खड्काले 29,906 मत ल्याएका थिए। समानुपातिकतर्फ एमाले 26,562, कांग्रेसले 22,333, माओवादीले 5,153 र राष्ट्रिय स्वतन्त्र पार्टीले 4,686 मत ल्याएका थिए। एमालेको पकड क्षेत्रका रूपमा रहेको भए पनि नेमाङले लामो समय एउटै ठाउँबाट नेतृत्व गर्दा सबैले चाहे अनुसारको विकास र प्रगति हुन नसकेको गुनासो निर्वाचन क्षेत्रका मतदाताको छ। यति मात्र होइन, कोशी प्रदेशको नामाकरणमा व्यक्त पहिचानवादीको असन्तुष्टि पनि आउँदो निर्वाचनको मतमै देखिने अर्को चुनौती समेत एमालेलाई छ।
इलाम क्षेत्र नम्बर 2 मा इलाम र देउमाई नगरपालिका, माङसेङबुङ, चुलाचुली, फाकफोकथुम गाउँपालिका, माईनगरका वडा 6, 7, 8 रहेका छन्। स्थानीय तहको निर्वाचन र गत निर्वाचनको मत हेर्दा नेकपा एमाले बलियो देखिए पनि अहिले अवस्था उस्तै भने छैन। नेपाली कांग्रेसको पनि यो क्षेत्रमा बलियो उपस्थिति देखिन्छ। यद्यपि कांग्रेसभित्रको दुई खेमाबाटै उम्मेद्वारका आकांक्षी रहेको तथा एकले टिकट पाउँदा अर्कोले सहयोग नगर्ने अवस्था आउन सक्ने बुझाइ कांग्रेसकै नेताहरूको छ। स्वतन्त्र उम्मेदवारी दिएका मिलन लिम्बूलाई पहिचानवादीहरूले सहयोग गर्ने धेरैको बुझाइ रहे पनि उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्दा उनलाई पहिचानवादीहरूले समेत सहयोग नगर्ने देखिन्छ। त्यसैले अहिले नै परिणाम कसको पक्षमा पर्ला भन्ने अनुमान गर्न कठिन रहेको भए पनि दलहरूले प्रतिष्ठाको विषय बनाएर निर्वाचनमा होमिँदै गरेको यस क्षेत्रमा त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ।
पुरानो गठबन्धन भत्किनुमा राष्ट्रिय सभाको निर्वाचनमा नेपाली कंग्रेसले नेकपा माओवादी केन्द्रका उम्मेद्वारलाई असहयोग गर्नु प्रमुख कारण थियो। राष्ट्रिय सभाको निर्वाचनमा आफूहरू इमान्दार भए पनि कंग्रेसले धोका दिएको भन्दै माओवादी केन्द्रले एमालेसँग मिलेर नयाँ विकल्प खोज्यो। तर फेरि अहिले एक महिनापछि हुने उपनिर्वाचनले नयाँ समीकरणभित्र पनि खटपट सुरु भएको छ। सत्ता सारथी दलहरूले नेकपा एमालेका उम्मेद्वारलाई अप्ठ्यारो पर्ने गरी उम्मेद्वार तय गरेपछि एमाले रुष्ट मात्रै बनेको छैन। निर्वाचनमा एमालेका उम्मेद्वार पराजित भए गठबन्धन के होला भन्ने अड्कलबाजी सुरु भएको छ। अमृता ढकालको रिपोर्ट।
आगामी वैशाख 15 गते हुने उपनिर्वाचनलाई लिएर पाँच दलीय सत्ता गठबन्धनभित्र खटपट सुरु भएको छ। सत्तारूढ दलहरूले विपक्षीलाई फाइदा हुने गरी चुनावी मैदानमा उत्रिएपछि गठबन्धनभित्र खटपट सुरु भएको हो। इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेश निर्वाचन क्षेत्र नम्बर कमा हुने उपनिर्वाचनमा प्रमुख सत्तारूढ घटक नेकपा एमालेलाई अप्ठ्यारो पर्ने गरी सत्ता सारथी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले उम्मेद्वारलाई मैदानमा उतारेका छन् भने माओवादी केन्द्र पनि उम्मेद्वारको खोजीमा छ। संविधान सभा अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको मृत्यु भएपछि हुन लागेको इलाम क्षेत्र नम्बर 2 र नेपाली काङ्ग्रेसबाट विजयी पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा मृत्यु भएपछि रिक्त बझाङ प्रदेशसभा 1मा एमाले सत्ता गठबन्धनको आडमा चुनाव जित्ने रणनीति बनाएको भए पनि गठबन्धनभित्रैबाट धेरै उम्मेद्वार बन्दा त्यसले भोट काट्ने र विपक्षी दलका उम्मेद्वारलाई फाइदा पुग्ने बुझेका एमाले अध्यक्ष केपी शर्मा ओलीले शनिबार माओवादीको जनमत राम्रो नभएको भन्दै दुवै ठाउँमा एमालेका उम्मेद्वारलाई सहयोग गर्न आग्रह गरेका छन्।
मलाई विश्वास छ अन्तिममा पुग्दासम्म माओवादीले हामीलाई समर्थन गर्छ, किनभने काङ्ग्रेस जिताउन मिल्दैन। हामी भन्दा माओवादी पार्टी धेरै भोट लिएर त्यो पोजिसनमा हुन्थ्यो भने हामी खुला दिलले माओवादीलाई समर्थन गर्थ्यौँ। तपाईँहरूको 13,000 छ, तपाईँहरू लड्नुहोस्, हामी समर्थन गर्छौँ भन्थ्यौँ। तर माओवादीको 4,000 छ, हामी 13,000 छौँ, 13,500 भन्दा बढी छौँ हामी। त्यसकारण हामीले छोड्न मिल्दैन। गणितले स्पष्ट देखाउँछ हामी यसपल्ट कमसेकम 13,000बाट 16,000 त पुग्छौँ पुग्छौँ। काङ्ग्रेस 10,000मा झर्छ झर्छ, यो त स्पष्टै छ। अझ माओवादीले साथ दियो भने त्यसबाट पनि हामी माथि जान्छौँ, समाजवादीले साथ दियो भने त्योभन्दा पनि माथि जान्छौँ। तर उहाँहरूले जित्ने अवस्था छैन।
प्रदेशसभामा उम्मेदवारी नदिएको राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका मिलन लिम्बूलाई समर्थन गर्दै एमालेका उम्मेद्वार सुभाष नेम्वाङलाई धक्का दिन खोजेको छ। अघिल्लो निर्वाचनमा थोरै मतले मात्रै सुभाष नेम्वाङले जितेको यो क्षेत्रमा अहिले पहिचानवादीको दबदबा, नयाँ र वैकल्पिक दलको लहर, गठबन्धनभित्रैबाट धेरैजनाको उम्मेदवारी पर्दा त्यसले एमालेलाई सकस पर्ने राजनीतिका जानकारहरूको बुझाइ छ। तर आफूहरूसँग छलफल नै नगरी एमाले एकलौटी उम्मेद्वारको घोषणा गरेपछि आफूहरूले पनि उम्मेद्वार तय गर्नु परेको सत्ता सारथी दलको भनाइ छ।
एमालेको धारणा प्रश्न आयो, नेकपा माओवादी केन्द्रसँग हाम्रो समझदारी हुने सम्भावना देखिँदैछ। त्यसै गरी हामी समाजवादी मोर्चामा पनि कुराहरू छलफल चलाउन गइरहेका छौँ। अरू पार्टीहरूसँग पनि हामी छलफल गर्नेछौँ। अरूले पनि हामीलाई साथ दिनुहुन्छ भने हामी अत्यन्तै खुसी हुनेछौँ। अब यी सबै कुराहरू भनेको छिटै नै टुङ्गो पनि लाग्नेछ।
एकीकृत समाजवादीले इलाम 2मा जितबहादुर राई र बझाङ 1को प्रदेशसभामा दिलबहादुर सिंहलाई उम्मेद्वार बनाउँदा त्यसको असर एमालेलाई पर्ने देखिन्छ। माओवादी केन्द्रले पनि दुवै ठाउँमा उम्मेदवारी उठाउने निर्णय गरे पनि अहिलेसम्म उम्मेद्वारको टुङ्गो लगाएको छैन।
जसरी पनि सङ्घीय सरकारको आयु बढाउने ध्याउनमा रहेको माओवादी केन्द्र अहिले पर्ख र हेरेको अवस्थामा देखिएको छ। यद्यपि राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा नेपाली कांग्रेसले नेकपा माओवादी केन्द्रका उम्मेद्वारलाई असहयोग गर्दा पुरानो गठबन्धन भत्किएकोमा अहिले फेरि गठबन्धनले असहयोग गर्दा एमालेको उम्मेद्वार पराजित भए सत्ता गठबन्धनको भविष्य के होला भन्ने अड्कलबाजी सुरु भइसकेको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि न्यायाधीशको आचरण हेर्न संसदीय छानबिन समिति गठन गरिनुपर्ने सांसद डाक्टर अमरेशकुमार सिंहको माग, न्याय प्रणाली दूषित बन्दै गएको आरोप। टर्कीको सीमा नजिकै रहेको उत्तरी सिरियाको एक व्यस्त बजारमा भएको कार बम विस्फोटमा परी 7 जनाको मृत्यु, दर्जनौं घाइते। र एसएमएस फ्रेन्डसिप कपको पहिलो खेलमा नेपालको विजयी सुरुवात, गुजरात क्रिकेट एसोसिएसन 8 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सांसद डाक्टर अमरेशकुमार सिंहले न्यायाधीशको आचरण हेर्न संसदीय छानबिन समिति गठन गरिनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको आकस्मिक समयमा सांसद सिंहले न्यायपालिकाको न्याय सम्पादनमा प्रश्न उठेको भन्दै न्यायाधीशको आचरण हेर्न संसदीय छानबिन समिति गठन गरिनुपर्ने माग गर्नुभएको हो। न्यायाधीश नियुक्तिमा राजनीतिक भागबण्डा हुने गरेको र न्यायाधीशले न्याय सम्पादन गर्दा विभेदपूर्ण तरिकाले निर्णय गर्ने गरेको उहाँले आरोप लगाउनुभयो। उहाँले न्याय प्रणाली दूषित बन्दै गएकाले संसद मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुभयो। न्याय परिषदमा परेका उजुरीको छानबिन निकै कम हुने गरेको पनि उहाँले बताउनुभयो।
क्रिया त्यो दुखद कुरा हो। यसले न्यायपालिकाको छविलाई माथि पुर्याउँदैन र देशको न्याय प्रणालीलाई नै प्रश्न उठाउँछन्। त्यति मात्र होइन, वर्षौंदेखि भ्रष्टाचारको मुद्दा हुन्छ, आर्थिक देशको राजस्वसँग जोडिएको मुद्दा हुन्छ, देशको अर्थतन्त्रसँग जोडिएको मुद्दा हुन्छ, त्यसलाई वर्षौं वर्षौं न्यायपालिकाले पेशी नदिने, त्यहाँ पेशी तर कुनैमा जसमा कसैको राजनीतिक उच्च प्रभाव छ त्यसमा महिनामा 5वटा पेशी दिने, त्यसलाई जबरजस्ती फैसला गर्ने, नियम कानुन।
त्यस्तै सांसद बमबहादुर प्रधानले हिउँदे बाली भित्राउने बेलामा हावाहुरी र असिना पानीले बाली नालीमा पुगेको क्षति विश्लेषण गरी किसानलाई राहत उपलब्ध गराउन माग गर्नुभयो। सांसद अशोक कुमार चौधरीले जलवायु परिवर्तनको असरले कृषि बालीमा पारेको असर र वन्यजन्तु आक्रमण न्यूनीकरणका लागि आवश्यक कदम चाल्नुपर्ने धारणा राख्नुभयो। वर्तमान सत्ता समीकरण भर्खरै मात्र बनेको भए पनि सुरुवाती दिनदेखि नै सत्ता गठबन्धनको भविष्यमा सङ्कट देखिन थालेको छ। उपनिर्वाचनमा एक पक्ष अर्कोको कटाक्षमा उत्रिरहेको समयमा प्रतिपक्षी दल नेपाली कंग्रेससँग प्रधानमन्त्रीको भेटघाट बाक्लिएको छ। आफू जीवित रहँदासम्म उथलपुथल गर्ने भन्ने प्रधानमन्त्री समेत एमालेसँगको सहकार्यमा सन्तुष्ट देखिँदैनन्। सत्ता समीकरण दलहरूकै उपनिर्वाचनमा प्रतिस्पर्धा प्रदेशमा शक्ति बाँडफाँटमा देखिएको सकसले प्रतिपक्षी दल कंग्रेससँग माओवादी केन्द्र मिल्न सक्ने विश्लेषण सुरु भएको छ। यसो भए एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताको रिङबाट आउट हुन सक्ने धेरैको आकलन रहेको छ। अमृता कार्को रिपोर्ट।
प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली राजनीतिमा आफूलाई गतिशील नेताको उपमा दिँदै आएको भए पनि उनका विपक्षीले भने उनलाई अस्थिर नेताको रूपमा चित्रण गर्दै आएका छन्। अग्रगामी छलाङको नाममा शान्ति सम्झौतापछि तत्कालीन माधव कुमार नेपाल र सुशील कोइराला बाहेक अरू सबै सरकारमा पुष्पकमल दाहाल सरकारको हिस्सेदारी बन्दै आएका छन्। कहिले सङ्घीय लोकतन्त्र रक्षाको नाममा त कहिले वामपन्थी एकताको नाममा उनले काङ्ग्रेस एमालेलाई प्रयोग गर्दै आएका छन्। यो नै आफ्नो अन्तिम कार्यकाल भएको उद्घोष गरेका दाहालले सत्ता टिकाउन 14 महिनामा 3 पटक गठबन्धन फेरे। कमजोर संसदीय अभ्यासको फाइदा उठाउँदै उनले यो कार्यकालभर आफू नै सरकारको नेतृत्वमा बस्ने रणनीतिमा छन्, जसका लागि उनले आफू अनुकूलको वातावरण नभए फेरि उथलपुथल गर्ने अभिव्यक्ति दिँदै आएका छन्।
उथलपुथल त मैले भनेको थिएँ। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि। मैले अब मैले भन्ने गरेको छु, कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन।
प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिले उनले फेरि पनि एमालेसँगको गठबन्धन छोडेर नयाँ गठबन्धन बनाउँदैछन् भन्ने सङ्केत स्पष्ट देखिएको छ। सत्ताको आयु बढाउन बारम्बार गठबन्धन फेरिरहने दाहालले अब कहिले गठबन्धन फेर्छन् त्यो उनी स्वयंलाई समेत थाहा छैन। त्यसो त समाजवादी मोर्चाको कार्ड देखाएर समेत उनले ठूला दलहरूलाई तर्साउने गरेका छन्। त्यसैले पुष्पकमल दाहालले सधैँ कांग्रेस र एमालेलाई खेलाउँदै मुलुकमा अस्थिरताको बिउ रोप्न उद्धत भएको भन्दै राजनैतिक स्थिरता र स्थायित्वको लागि दुई ठूला दल मिलेर निकास दिनुपर्नेमा कांग्रेस नेताहरू देखिएका छन्।
नेपाली काङ्ग्रेसले पनि अब सोच्न पर्ने जरुरी के छ भने जुगाको लडाइँ धेरै लड्यौँ, आफू सत्ता केन्द्रित धेरै भयौँ, तर अब जनता केन्द्रित भएर चुनावभन्दा अगाडि गठबन्धन नगर्ने र नेपाली काङ्ग्रेस र एमाले कसैलाई पनि काखी च्यापेर लिएर नहिँड्ने एउटा दृढ सङ्कल्पको साथ अब हामीले नेपालीहरूको चाहना, नेपालको आवश्यकता र संविधान प्रदत्त अधिकारको रक्षा गर्नको लागि आफआफ्नो ठाउँमा स्थिर भएर, अडिग भएर, धोक्सा नथापिकन अगाडि बढ्ने प्रण गर्यो भने नेपाली जनताको भविष्य पनि छ, नेपालको भविष्य पनि उज्जवल छ र दुई पार्टी नेपाली काङ्ग्रेस र एमालेको भविष्य पनि उज्जवल भएको हुनाले नेपाली जनताको चाहना, कार्यकर्ताको चाहना त्यही छ। नेताहरूले त्यो चाँडै नै सोचेर त्यो पुरा गर्नुपर्दछ भन्ने मेरो व्यक्तिगत विचार पनि छ।
नयाँ बनेको समीकरणप्रति अधिकांश एमाले नेताहरू सन्तुष्ट छैनन्। उनीहरू सरकारको प्रतिरक्षा गर्न सक्ने अवस्थामा पनि देखिएका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो पटक विश्वासको मत लिएपछि कांग्रेस एमालेका दोस्रो तहका नेताहरूबीच बारम्बार भेटवार्ता हुने गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले खुलेर कांग्रेसलाई वार्तामा बस्न प्रस्ताव गरेका छन् भने कांग्रेस सभापति शेरबहादुर देउवाले पनि एमालेसँग छलफल चलेको स्वीकार गरेका छन्। यसले अर्को निर्वाचनमा सबै दलले एक्ला एक्लै चुनाव लड्ने वातावरण बनाउने र अहिले मुलुकमा देखिएका समस्या समाधान गर्न दुई ठूला पार्टी मिल्नुपर्ने सन्देश दिएको नेताहरूको भनाइ छ।
दलीय व्यवस्था सुरुवात गरेदेखि हामीले जब प्रमुख शक्तिका रूपमा अगाडि आयो नि काङ्ग्रेस एमालेहरू, त्यहाँदेखि अहिलेसम्मको वस्तुनिष्ठ समीक्षा गर्ने, अब यो साना दलहरूले च्याखे थापेर तिनलाई यो भ्यागुत्ताको धार्नी पुर्याउने भन्ने हुन्छ नि, एउटा ल्यायो अर्को फट्टो उफ्रिन सक्ने, अहिलेको यही कुरा त भइरहेछ नि। त्यो गर्नुभन्दा काङ्ग्रेस र एमाले मिलेर चाहिँ चलाउँ, मिसन 84मा फेरि आफआफ्ना बलबुतामा लडौँ। ल अब टु पार्टी सिस्टम यो देशमा चल्छ, यो सबै धेरै पार्टी जनताले खोजेको होइन, जनताले खोजेको चाहिँ प्रगति, उन्नति, समृद्धि, सुख, शान्ति, सुशासन यो खोजेको हो। यो एउटा कसैलाई दिनुहोस्, एमाले एमालेको दाबी गर्छ, काङ्ग्रेसले काङ्ग्रेसको दाबी गर्छ, जनताले एउटालाई नदिकन अब चाहिँ देश धेरै पछाडि पर्छ, त्यस ढङ्गले पनि जान सक्छ।
1.5 वर्षको अवधिमा 3 पटक फेरिएको राजनैतिक समीकरण फेरि कुन बेला फेरिन्छ त्यो कल्पनाभन्दा बाहिरको विषय हो। अघिल्लो रात एक अर्कालाई सत्य श्राप गर्ने दलहरूले भोलि बिहानको घाम उदाउन नपाउँदै हात मिलाइसकेका हुन्छन्। त्यसैले अहिलेको 5 दलीय सत्ता गठबन्धनका नेताहरूले यो गठबन्धन 4 वर्ष टिक्ने दावी गरेको भए पनि एक महिनापछि हुने उपनिर्वाचन, केन्द्रदेखि प्रदेशसम्मको शक्ति बाँडफाँड, विपक्षी दल नेपाली काङ्ग्रेसको सक्रियता, गठबन्धनका दलहरूकै अभिव्यक्तिले भने नेपाली राजनीतिमा फेरि अर्को खिचडी पाक्न सक्ने सङ्केत गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं गृहमन्त्री रवि लामिछाने र धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई अर्थात् हर्क साम्पाङबीच टकराव सुरु भएको छ। मेयर हर्क साम्पाङले गृहमन्त्री लामिछानेमाथि अनेकौं टीका टिप्पणी गरेपछि दुई बीचको सम्बन्धमा टकराव सुरु भएको हो। मेयर साम्पाङले गृहमन्त्री लामिछानेलाई आफ्नो मुद्दा सल्टाउन नसक्नेले देश कता लान्छ, राष्ट्रिय स्वतन्त्र पार्टी एक भ्रम हो, मलाई सिद्ध्याउन जन्मिएको पार्टी हो लगायतका आरोप लगाएका छन्। सरकारमा गएसँगै मेयर साम्पाङले गृहमन्त्री रवि लामिछानेको कटाक्ष गर्दै आएका थिए। अहिले इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा उठेका उम्मेद्वारलाई लिई मेयर साम्पाङ पुनः रविमाथि आक्रामक बन्ने मौका पाएका छन्। तर उनको यो गतिविधिले केही उपलब्धि नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्क छ। यमुना सापकोटाको रिपोर्ट।
वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको माहौल तातिँदै गर्दा धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई अर्थात् हर्क साम्पाङले सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध दिएको अभिव्यक्तिको चर्चा चलेको छ। मेयर राईले गृहमन्त्रीलाई उपनिर्वाचनका विषयमा सामाजिक सञ्जाल मार्फत घोचिलो शब्द प्रहार गरिरहेका छन्। उनले सामाजिक सञ्जालमा रासोपा एउटा भ्रम मात्र हो, नयाँ होस् या पुराना पार्टीका उम्मेद्वारलाई जिताउनु भनेको संसदमा एउटा ढ्यापढ्यापे थप्नु मात्र हो। रासोपाले पहिचानको विषयमा प्रष्ट धारणा राख्न सक्दैन, आफ्नो मुद्दा सल्टाउन नसक्नेले देश कता लान्छ। इलामको उपनिर्वाचनबाट मिलन उठोस् कि बिछोड, हार्छ र हार्नुपर्छ, किनकि यो पार्टी म जस्तो देशलाई माया गर्ने र दुःख गर्नेलाई सिद्ध्याउन जन्मेको हो जस्ता रासोपा विरुद्ध विभिन्न अभिव्यक्ति दिएका छन्। त्यस्तै मेयर राईले रासोपाले उठाएको उम्मेद्वार मिलन गुरुङ आलोकाचो भएको र इलामका समस्याहरूसँग भिज्न सक्ने क्षमता नभएकाले गुरुङ सही उम्मेद्वार नभएको दावी गरेका छन्।
क्यान्डिडेटहरू चाहिँ आलाकाचा क्यान्डिडेटहरू, उहाँहरूलाई थाहा छैन कि भूगोलै थाहा छैन, त्यहाँ समस्या थाहा छैन। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ राइट क्यान्डिडेट होइनन्।
केही समय अघि इलाम क्षेत्र नम्बर 2 मा रासोपाबाट उम्मेदवारी दिएका मिलन लिम्बूले मेयर हर्क विरुद्ध एक अभिव्यक्ति दिएका थिए। मिलनले सामाजिक सञ्जालमा लेख्दै एउटा मूर्खले श्रमदान भनेर दुनियाँलाई मूर्ख बनाए भन्दै पेज हानेका थिए। त्यस्तै पहिलो पटक रवि गृहमन्त्रीमा नियुक्ति भई सरकारमा जाँदा मेयर साम्पाङले रवि लामिछाने प्रतिपक्षमा नबसे आगामी चुनावमा एक सिट खुम्चिने भन्दै चेतावनीपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा राखेका थिए। यद्यपि गृहमन्त्री लामिछाने अहिले नयाँ गठबन्धनकै सरकारमा छन्। यसरी हेर्दा साम्पाङले मिलनको त्यो स्ट्याटस र केही आशा लिएर आएको रासोपा पनि गठबन्धनमै मिसिएकाले त्यसको आक्रोश अहिलेको उपनिर्वाचनमा पोखेको विश्लेषण भइरहेको छ। यता रासोपाले भने धरानका मेयरले सामाजिक सञ्जाललाई आफ्नो गुनासो र आक्रोश व्यक्त गर्ने स्थान बनाएकाले मेयरको अभिव्यक्तिको केही उपलब्धि नहुने जनाएको छ।
अभियानको म जोड्दैछु। अभियानमा स्थानीय चुनावकोमा जुन एउटा अभियानको एउटा आधारमा त्यो मैले भने नि वैकल्पिक शक्तिको अभियानमा यही अभियानकै पात्रहरूमध्येको पात्र हो उहाँ। उहाँले हामीलाई गरेका टीका टिप्पणीहरू, ती टीका टिप्पणीहरूले यो अभियान र एउटै बाटोमा हिँडेकाहरूलाई कसैलाई पनि फाइदा हुँदैन।
यस भित्र कि तर।
गृहमन्त्री रवि लामिछाने सरकारमा गएसँगै धरानका मेयर हर्क साम्पाङले लामिछाने विरुद्ध कटाक्ष गर्दै आएका छन्। उनले गृहमन्त्री रविले ठूलादेखि साना माछा कोही पनि नछोड्ने भन्दै दिएको अभिव्यक्तिमाथि पनि व्यङ्ग्यात्मक गीत रच्न भ्याएका थिए। त्यस्तै मेयर साम्पाङको सामाजिक सञ्जाल हेर्दा इलाममा हुने उपनिर्वाचन रविलाई व्यङ्ग्य गर्ने एक अवसरको रूपमा लिएको देखिन्छ। त्यस्तै उनी अहिले प्रत्यक्ष रूपमा स्वतन्त्र उम्मेद्वार डगेन्द्र सिंह लिम्बू जिताउ अभियानमा लागि परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
पर्यटकहरूको हबका रूपमा परिचित ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी भएको छ। स्थानीय व्यवसायी र जिल्ला सुरक्षा समितिको समन्वयमा सुरक्षा प्रबन्ध कडा बनाएर यो क्षेत्रलाई रातिको समयमा समेत बिना अवरोध खुलाउने तयारी भएको हो। 24 घण्टा बिना अवरोध खुलाउनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आचार संहिता निर्माणका लागि छलफल गरिरहेको बताएको छ। अभिषेक सुनारको रिपोर्ट।
स्वदेशी तथा विदेशी पर्यटकहरूको केन्द्र ठमेल र दरबार मार्गलाई 24 घण्टा खुलाउने तयारी भएको छ, जसमा यहाँका व्यवसायीहरू उत्साहित देखिएका छन्। काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने प्रयास 6 महिनापछि सफल हुन लागेको छ। जुनसुकै समयमा व्यापार व्यवसाय सञ्चालन गर्न दिनुपर्ने व्यवसायको मागमा गृह मन्त्रालय सकारात्मक देखिएसँगै यो क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी भएको हो। यसका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ र यी क्षेत्रका व्यवसायीले आवश्यक मापदण्ड तथा आचार संहिता निर्माणको काम थालेका छन्। प्रशासनले व्यवसायी, स्थानीय र पर्यटकहरूलाई शान्ति सुरक्षा दिन सकेमा रात्रिकालीन व्यवसायबाट नयाँ अनुभव लिने र दिने तर्खरमा लागेको व्यवसायीको भनाइ छ।
व्यवसायीहरूले पनि त्यो आचार संहितालाई पूर्ण रूपमा पालना गर्ने र स्थानीय प्रशासनले पनि अहिले जसरी हामीसँग कमिटमेन्ट भएको छ र जसरी हामीसँग छलफल गर्दाखेरि हामी चाहिँ शान्ति सुरक्षाको हिसाबले सुस्त दुरुस्त छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ, त्यही हिसाबले चाहिँ यहाँ 24 घन्टा शान्ति सुरक्षा कायम गर्ने वातावरण बनिदियो भने यहाँ आउने पर्यटकहरू, यहाँ आउने चाहिँ यहाँ व्यवसाय गर्ने व्यवसायीहरू सबैलाई एक खालको चाहिँ यो नयाँ अनुभूति नेपालमा रात्रिकालीन व्यवसाय अथवा रातिको समयमा व्यवसाय सञ्चालन गर्ने नयाँ अनुभूतिका साथ यो एउटा उत्साह र उमङ्गका साथ अगाडि बढ्छ भन्ने लाग्छ।
नयाँ वर्ष अर्थात् वैशाखभन्दा अघि नै आचार संहिता निर्माण गरेर यी क्षेत्रलाई जुनसुकै बेला खुलाउने गरी व्यवसायी लागेका छन्। यो नियम लागू भएमा निश्चित समयसम्म खुल्ने ठमेल र दरबार मार्ग क्षेत्र बिना अवरोध 24 घण्टा खुल्नेछ। यसरी 24 घण्टा यो क्षेत्र खुल्यो भने वायु र ध्वनि प्रदूषण बढ्नेछ भने शान्ति सुरक्षा निकै चुनौतीपूर्ण देखिएको छ। यहाँका केही स्थानीयले यस्ता कारण देखाउँदै विरोध गरेका छन्। यहाँ रातिको निश्चित समयसम्म चल्ने केही व्यवसायमा महिला हिंसा, दुर्व्यवहार, बलात्कार लगायतका घटना नभएका होइनन्। निश्चित समयसम्म चल्दा आपराधिक गतिविधि भएको यो क्षेत्रमा जुनसुकै समय बिना अवरोध सञ्चालन गर्दा सुरक्षा व्यवस्था निकै कडा बनाउनु पर्ने देखिन्छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने सुरक्षा व्यवस्था कडा बनाउने गरी गृह कार्य गरिरहेको जनाएको छ। ठमेल र दरबार मार्ग क्षेत्रलाई जुनसुकै बेला खुलाउन सक्ने गरी आफूहरूले सुरक्षा दिन सक्ने प्रशासनको दावी छ।
खुल्ला गर्न सकिन्छ है भन्ने किसिमले जुन बहसमा पनि आएको छ, हामीहरू त्यसमा गृह कार्य पनि गरिरहेको अवस्था छ। त्यसमा हेर्दाखेरि सुरक्षा निकायको तर्फबाट पनि यसलाई चाहिँ सहजै ह्यान्डल गर्न सक्ने किसिमकै हामीहरूलाई चाहिँ अहिलेसम्म जानकारी आएको पनि छ। तर यसलाई हामीले जुन कार्यविधि मापदण्ड लगायत अन्य कुराहरूमा पनि व्यापक छलफल पनि भइरहेको, कतिपय स्थानीयहरूसँग संवादको पाटोहरूमा रहेको, अब कतिपय इभन यातायातको पाटो पनि आउँछ। तपाईँको ट्याक्सीदेखि लिएर अब जाँदाखेरि सेवाग्राही त्यो स्थानबाट आफ्नो गन्तव्यसम्म पुग्नको लागि सुरक्षित किसिमले पनि त जान सक्नु पर्यो। त्यो पाटोमा हामीले यातायात व्यवसायसँग पनि हामीहरू समन्वय गरेर छलफल गरिरहेको अवस्थाहरू रहेको छ भने अब यसमा चाहिँ सुरक्षाको पाटोमा त पक्कै पनि।
नेपालभित्र नै मध्ये 80% पर्यटक ठमेलमा आउने गर्छन्। उनीहरू जुनसुकै समयमा आउन, बस्न र मनोरञ्जन गर्न यो नियमले सहज हुने व्यवसायीको विश्वास छ। रात्रिकालीन व्यवसाय सञ्चालन गरेसँगै लागू हुने आचार संहिताले यो क्षेत्र पहिलेको भन्दा सुरक्षित हुने व्यवसायीको दावी छ। कतिपयले भने हचुवाको भरमा यस्तो निर्णय गर्नु चुनौतीपूर्ण रहेको बताएका छन्। रात्रिकालीन व्यवसाय सञ्चालन गर्दा सार्वजनिक यातायातको सहजता र पर्यटकहरू नठगिउन् भन्नका लागि पूर्ण विश्वास दिलाएर अघि बढ्नु उपयुक्त हुने यहाँका व्यवसायीको भनाइ छ।
उहाँहरूको जुन जोस छ त्यो जोसलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो क्या। जोसले चाहिँ पुरा म 24 घन्टै खोलिदिन्छु, अब यो खोल्नुपर्छ, पोखरा खोलिदिन्छु, यो खोल्छु, ठमेल खोल्छु भनेर मात्रै पनि भएन। स्टेक होल्डर्सहरूसँग चाहिँ खोल्दाखेरि के हुन्छ, नखोल्दा के हुन्छ, कसरी खोल्ने भन्ने त एउटा स्ट्राटेजी त हुनु पऱ्यो नि। अन्धाधुन्दामा 24 घन्टा खोल्छु भनेर त भएर होइन। त्यो भएर यो तपाईँको स्टेक होल्डर्सहरूसँग बसेर अलिकति राम्रोसँग चाहिँ तपाईँ छलफल नगरिकन, दुई चारचोटि चाहिँ सिटिङ नगरिकन यो ल्याउँदाखेरि क्र्यास हुने हो कि।
यो क्षेत्रलाई 24 घण्टा खुलाउनका लागि सीसी क्यामेराबाट निगरानी गर्ने, व्यवसायीलाई आचार संहिता पालना गराउने र सुरक्षा संयन्त्र परिचालन गर्नका लागि जिल्ला सुरक्षा समितिसँग छलफलको क्रममा रहेको व्यवसायीको भनाइ छ। प्रशासनले सुरक्षा दिएर 24 घण्टा व्यवसाय सञ्चालन गर्न पाए व्यवसायको आर्थिक स्तर सुधारिने व्यवसायीको विश्वास छ। आर्थिक मन्दीले व्यवसाय क्षेत्र धराशायी बनिरहेका बेलामा यो निर्णय गर्नु चुनौतीपूर्ण रहे पनि आर्थिक स्तर उकास्नका लागि केही सहज हुने भने व्यवसायीको भनाइ छ। रात्रिकालीन व्यवसाय सञ्चालन गर्दा वस्तुको दर रेट बढाउन नपाउने, ग्राहकलाई घरसम्म छोड्न जानुपर्नेमा सवारीको व्यवस्था गरिनुपर्ने, नाबालक वा नाबालिगलाई सुर्तीजन्य र मदिराजन्य पदार्थ बिक्री वितरण गर्न नदिने लगायतका नियम समेटेर आचार संहिता निर्माण गर्न लागि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
काठमाडौँको प्रमुख पर्यटकीय नगरी ठमेल र दरबार मार्ग क्षेत्रलाई जुनसुकै बेला सञ्चालनको अनुमति दिने तयारी भएको छ। व्यवसायीको माग अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुरक्षा प्रबन्ध मिलाउनका लागि गृह कार्य गरेको बताएको छ। विशेष गरी रात्रिकालीन व्यवसायमा आइपर्ने सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै प्रशासनले आचार संहिता निर्माणको काम गरेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, दरबार मार्ग र ठमेल क्षेत्र 24 घण्टा खुलाउने सरकारको निर्णय तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो त बल्ल चाहिँ नि 18-20 वर्षमा हाम्रो देशमा चाहिँ राज्यबाट सरकार छ भन्ने कुरा म जस्तो युवालाई फिल भइरहेको कुरा छ। किनभने मैले एउटा सानो चिया पसल चलाइरहँदा ए हजुर वडामा गएर मलाई 24 घन्टा खोल्न देऊ, गृहमा गएर ए हजुर मलाई 24 घन्टा खोल्न देऊ भन्दाखेरि कसैले कसलाई कसैले कसलाई गर्ने र उल्टै मलाई चाहिँ 12 बजे समातेर थुन्देर जेल हाल्ने, ल बाबु भोलि 5 बजे लिन आइज भनेर चाहिँ नि हालिदिइरहन्थ्यो। अब 24 आवर खोल्दाखेरि चाहिँ म चाहिँ घरमा आनन्दले बस्ने र मेरो क्याफे चाहिँ यहाँ 24 आवर खोल्ने भएपछि त त्यो खुसी लाग्ने भयो।
त्यसको तयारी गर्दैछन्, हेरौँ अब खोल्छ होला सायद निकट भविष्यमा चाँडै नै। यसो हुन्छ, सुरक्षा चुनौती भनेको त जहाँ पनि भइहाल्छ, 24 घन्टा खोल्दा पनि छ नखोल्दा पनि ठिकै छ होइन, जहाँ पनि हुन्छ। तर खोलेको खण्डमा चाहिँ नि स्पेसली त्यो फरेनरहरूलाई चाहिँ धेरै राम्रो हुन्छ, प्लस अब व्यवसायीहरूलाई पनि अब हुन्छ नि, अब कुनै टाइममा 10 बजी बन्द हुने हुन्छ, कुनै 12 बजी बन्द हुने, उनीहरूलाई 24 घन्टा खोले केही राहत मिल्छ।
It's a very good idea, but you have to keep security. All khates, drinking, fighting, this should be not there.
अनि त्यो तयारी त ठिक छ, तर बिजनेसको लागि त कुनै काम छैन। यो त बारहरू भयो, यो नेपालीको लागि मात्रै भयो, टुरिस्टको लागि खासै फाइदा होला जस्तो।
यो ठिकै होला, राम्रै होला जस्तो लाग्छ मलाई, किनभने पसलहरूको व्यवसाय, यो ठमेलको व्यवसायहरू राम्रै गर्नुको लागि हो, राम्रो हुन्छ मेरो विचारमा। ठमेलको टुरिज्मको त्यो उस विषयमा राम्रो व्यापारहरूको लागि राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि पर्यटक त एनी टाइम आउँछ यहाँ, रातिमा पनि तपाईँको चाहिँ हरेक पसलबाट सामान किन्न पाउँछ। र विगतमा चाहिँ यो सिडिओ कार्यालयबाट पनि अलिकति भेदभाव जस्तो तपाईँको चाहिँ समयअनुसार सुपर मार्केटलाई 10 बजे मात्रै त्यहाँबाट क्लोज गरिहाल्ने, त्यसपछि बर्गर सर्गर यो चाहिँ ब्रेड सम्बन्धी उनीहरूलाई चाहिँ 12 बजेसम्म मात्रै, त्यसपछि कसैलाई 2 बजीसम्म कसैलाई 4 बजीसम्म यस्तो छ क्या। जुन खुल्न पर्ने छ त्यसलाई पहिला चाँडै बन्द गराइएको छ होइन। अब यो चाहिँ 24 घन्टा भयो भने चाहिँ सबैलाई राहत हुन्छ भन्ने मेरो भनाइ छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि टर्कीको सीमा नजिकै रहेको उत्तरी सिरियाको एक व्यस्त बजारमा भएको कार बम विस्फोटमा परी 7 जनाको मृत्यु, दर्जनौं घाइते। र एसएमएस फ्रेन्डसिप कपको पहिलो खेलमा नेपालको विजयी सुरुवात, गुजरात क्रिकेट एसोसिएसन 8 विकेटले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। गत वर्षसम्म राम्रो बजार भाव पाएको अम्रिसोले यस वर्ष बजार भाव ह्वात्तै घट्दा पूर्वी नवलपरासीका किसान मारमा परेका छन्। गत वर्ष प्रति किलोग्राम 130 रुपैयाँमा बिक्री भएको अम्रिसो अहिले घटेर प्रति किलो 70 रुपैयाँमा झरेको छ। नेपालमा अहिले अम्रिसोको खेती अत्यधिक भएको र यसको माग नेपाली बजारले थेग्न नसक्दा र भारतीय बजारको भर पर्न पर्दा यस्तो भएको हो। पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
पूर्वी नवलपरासीमा अहिले पहाडी क्षेत्रका नाङ्गा डाँडाहरू कबुलियती वन मार्फत अम्रिसो खेती गरेर हराभरा भएका छन्। पूर्वी नवलपरासीमा 167वटा कबुलियती वन बनाएर यहाँका स्थानीयले समूहमा अम्रिसो खेती गरेका हुन्। 167वटा कबुलियती वनबाट यहाँका बासिन्दाले गत वर्ष मात्रै 3,18,65,000 रुपियाँको अम्रिसो बिक्री गरेका थिए। अम्रिसो खेती गर्नु अघिसम्म वर्षमा 3 महिना खाना पुर्याउन धौधौ हुने गरेको स्थानीयलाई अहिले अम्रिसो खेतीबाट भएको आम्दानीबाटै 12 महिना घर खर्च धान्न सहज भएको छ।
र योभन्दा पहिला यहाँ म सुरुमा आउँदाखेरि 2072 सालमा आउँदाखेरि पुरै नाङ्गो पाखा झाडी मात्र थियो, केही थिएन यहाँ। त्यसपछि यहाँ गाउँलेहरूसँग छलफल गरेर यहाँ बिरुवा रोप्न पर्छ, हामीले चाहिँ हामीलाई फाइदा हुने खालको, बिक्री वितरण हुने खालको, पछि गएर घाँस पनि हुने, फुल बेचेर हामीलाई आम्दानी हुने खालको चाहिँ सरसल्लाह दिइसकेपछि उहाँहरूले मान्नुभयो। त्यसपछि लगातार हामीले प्रत्येक घरलाई 2000 को दरले बिरुवा रोपाइयो र दोस्रो वर्ष हामीले 3000 र बाँकी चाहिँ धेरै थोरै धेरै थोरै रोप्दैछौँ। यहाँ थप केही उसहरू थप्दैछौँ, बिरुवाहरू रोप्ने डिभिजन वन कार्यालय मार्फत थप्दैछ बिरुवाहरू। अहिले चाहिँ लगभग पहिला 3 महिना खाना यहाँको जनतालाई धाउधाउ हुने जनताले अहिले चाहिँ 12 महिना चाहिँ मोटा चामल खाने पैसा चाहिँ उहाँहरूले गर्नुभएको छ।
यहाँ नाङ्गो डाँडालाई हरियो बनाउने डिभिजन वन कार्यालयले अम्रिसो खेती गर्नका लागि बिरुवा उपलब्ध गराउने, प्राविधिक सहयोग गर्ने लगायतका सहयोग गर्दै आएको छ।
गत वर्षसम्म अम्रिसो खेतीबाट राम्रो आम्दानी गरेका यहाँका किसानहरूमा यस वर्ष भने बजार भाव नआएकै कारण निराश भएका छन्। डिभिजन वन कार्यालयले तरकारीमा मसलाको रूपमा प्रयोग गरिने तेजपत्ता, पिपला र अलैँचीका साथै अम्रिसो खेती गर्न पहाडका नाङ्गा डाँडाहरू स्थानीय बासिन्दालाई समूह बनाएर कबुलियती वनको रूपमा हस्तान्तरण गरेको छ। बौद्धकाली र हुस्सेकोटमा अम्रिसो खेती भने अत्याधिक सफल भएको डिभिजन वन कार्यालय कावासोतीका वन अधिकृत शिशिर लम्सारले बताए।
तपाईँको तेजपात अनि पिप्ला र अलैँचीलाई फोकस गरेर हामीले कबुलियती वनको कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यो विशेष गरी यो बौदीकाली र हुप्सेकोट गाउँपालिका अन्तर्गत कबुलियती वनको कार्यक्रमहरू सञ्चालित छन्। छन त मध्यबिन्दु र गैँडाकोट नगरपालिकामा पनि यो पहाडी भेगमा चाहिँ यो कार्यक्रम सञ्चालनमा छ। हालसालै यहाँ सबैभन्दा सक्सेसफुल हामीले राज्यको उपस्थिति यो पहाडका भिरपाखाहरू जुन चाहिँ अलि अनुत्पादक पहाडी भेगमा चाहिँ यो सबैभन्दा अम्रिसो नै यहाँ उत्पादन हुने देखेर त्यसलाई पहिचान गरेर डिभिजन वन कार्यालयले यो कार्यक्रम अगाडि बढाएको थियो। यसबाट चाहिँ यो बहुउपयोगी यो कुचोको लागि पनि यो अम्रिसोको कुचो अनि त्यसपछि घाँसपातको लागि युज हुने गर्छ। मुख्यतः यसको बजारको समस्या चाहिँ अलिकति बजारीकरणको समस्या अलिकति यो वर्ष आएर अलिकति बजार मूल्य कम पाइयो भन्ने यहाँ कबुलियती वन उपभोक्ताहरूको यो वर्ष गुनासो छ।
पूर्वी नवलपरासीमा करिब 1500 हेक्टर क्षेत्रफलमा कबुलियती वन मार्फत अम्रिसो खेती हुने गरेको छ। विशेष गरी यहाँको पहाडी भेगलाई लक्षित गरी डिभिजन वन कार्यालयले अम्रिसो खेती कार्यक्रम प्रोत्साहन गरिरहेको छ। नेपालमा उत्पादित अम्रिसो नेपाली बजारले धान्न नसकेको र भारतकै बजारमा भर पर्नुपर्ने भएकाले यस वर्ष अम्रिसोले बजार भाव पाउन नसकेको डिभिजन वन कार्यालय नवलपुरको थम्याइरहेको छ।
यहाँ एउटा समूहले धन्य वार्षिक चाहिँ नि 12-15 लाख रुपियाँ चाहिँ आम्दानी गर्छ र यो जिल्लाभरिको हेर्ने हो भने 4 करोड जति आम्दानी गर्ने यहाँ समूहहरू छन् र टोटल आम्दानी त्यति हुन्छ। र उहाँले यो घरयासी प्रयोजनको साथै सबै इन्डिया निकासी गर्नुहुन्छ कुचो। र गत साल यहाँको उपभोक्ताले प्रति किलो 130 रुपियाँसम्म पाउनु भएको थियो, 170 पाउनु भएको थियो र अहिले चाहिँ 70 रुपियाँ मात्रै, जम्मा 70 रुपियाँ बिक्री भइरहेछ। र यो वर्ष अलि अम्रिसोका कारणले इन्डियाले चाहिने मूल्य छैन, मूल्य दिइरहेको छैन।
भाउ घटेको कारण केही बुझ्नुभयो?
यो सब इन्डियामा खपत हो, उनीहरूले जति।
अम्रिसोको बजार भाव नआएपछि निराश बनेका यहाँका किसानहरूमध्ये कतिपयले घर खर्च चलाउनै गाह्रो भएकाले सस्तोमै भए पनि बिक्री गरिरहेका छन्। त्यस्तै कतिपय बजार भावको प्रतीक्षामा बसेका छन्। सगरमाथा टेलिभिजनका लागि पूर्वी नवलपरासीबाट राजकुमार श्रेष्ठको रिपोर्ट।
एनआइसिएसिया बैंकले वित्तीय साक्षरता अभिवृद्धि गर्ने उद्देश्यका साथ देशभरका हजारौं विद्यार्थीहरूमाझ सप्ताहव्यापी विभिन्न कार्यक्रम सञ्चालन गरेर यस वर्षको ग्लोबल मनी विक 2024 सम्पन्न गरेको छ। नेपाल राष्ट्र बैंकको राष्ट्रिय संयोजनमा भएको यस वर्षको ग्लोबल मनी विक 2024 का अवसरमा यस बैंकका साथै प्रदेशका 100 भन्दा बढी शाखाहरूले विद्यार्थी तथा युवाहरूलाई वित्तीय साक्षरता अभिवृद्धि अभियानमा सहभागी गराउँदै वित्तीय ज्ञान, सिप र मनोवृत्तिको विकास गर्ने उद्देश्यका साथ विभिन्न कार्यक्रम सञ्चालन गरेका छन्। यस अभियानबाट मुलुकभरका 6000 भन्दा धेरै विद्यार्थी तथा युवाहरू लाभान्वित भएका छन् भने 30 भन्दा धेरै शाखाहरूले विभिन्न विद्यालयका 250 भन्दा धेरै विद्यार्थीहरूलाई आफ्नो शाखा भ्रमण समेत गराउँदै बैंकिङ प्रणालीका बारेमा जानकारी गराएका थिए। तुलनात्मक रूपमा वित्तीय साक्षरता कम भएका मुगु, कालीकोट, बझाङ, रुकुम, जुम्ला, सल्यान जस्ता जिल्लाका बैंक शाखाहरूले पनि यस अभियान अन्तर्गत विद्यार्थीहरूलाई शाखा भ्रमण गराउने लगायतका वित्तीय साक्षरता अभिवृद्धि कार्यक्रम सञ्चालन गरेका थिए। त्यसैगरी बैंकले राष्ट्र बैंकको यस अभियान अन्तर्गत वित्तीय साक्षरता अभिवृद्धि गर्ने खालका सामग्री समेत निर्माण गरी प्रकाशन गरेको थियो। नेपाल राष्ट्र बैंकले सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूलाई दिएको निर्देशन अनुसार यस बैंकले आयोजना गरेको विविध कार्यक्रम तथा अन्य सामग्रीहरूबाट बालबालिका तथा विद्यार्थीहरूमाझ वित्तीय साक्षरता, जनचेतना, वित्तीय ज्ञान, सिप वृद्धिमा सहयोग पुगेको यस बैंकले विश्वास लिएको छ। बालबालिका र युवाहरूमा वित्तीय साक्षरता अभिवृद्धि गर्दै वित्तीय ज्ञान विकास गर्ने उद्देश्यका साथ सन् 2012 देखि हरेक वर्ष ग्लोबल मनी विक विश्वभर मनाउँदै आइएको छ। एनआइसिएसआई बैंक मुलुकमा सबैभन्दा धेरै बैंकिङ सञ्जालहरू भएको बैंकहरू मध्येको बैंक हो। यस बैंकले मुलुकभर 360 शाखा कार्यालयहरू, 670 एटिएम, 116वटा विस्तारित काउन्टर एवं 51वटा शाखा रहित शाखा सञ्जाल विस्तार गरेको छ।
समाचारमा पाल भएको छ खेल समाचारको। नेपालले एसएमएस फ्रेन्डसिप कपको पहिलो खेलमा गुजरात क्रिकेट एसोसिएसनलाई पराजित गर्दै विजय सुरुवात गरेको छ। आइतबार सम्पन्न खेलमा नेपालले गुजरातलाई 8 विकेटले पराजित गरेको हो। गुजरातले दिएको 79 रनको लक्ष्य पछाएको नेपालले 15.2 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। नेपालका लागि अनिल शाहले 32, कप्तान रोहित पौडेलले 33 रन बनाएका थिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको गुजरात 18.2 ओभरमा अल आउट हुँदै 98 रन बनाएको थियो। गुजरातका लागि रुद्र पटेलले सर्वाधिक 23 रन बनाए भने हेमंग पटेलले 20, सरल प्रजातिले 17 रन र अभिषेक देसाईले 11 रन बनाए। त्यसैगरी नेपाली बलर गुलशन झाले सर्वाधिक 4 विकेट लिए भने करण केसीले 3 तथा सोमपाल कामीले 1 विकेट लिएका थिए। अब नेपालले अर्को खेल अप्रिल 2 मा बडोडासँग खेल्नेछ भने अप्रिल 3 मा गुजरातसँग तथा अप्रिल 5 मा बडोडासँग खेल्ने तालिका रहेको छ। त्यस्तै शीर्ष दुई टिमले 7 अप्रिलमा फाइनल खेल्नेछन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सहकारी प्रकरणमा गृहमन्त्री विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्न कंग्रेसको माग। कंग्रेसका मागहरुका विषयमा वेवास्ता भए संसद चल्न नदिने चेतावनी।
शान्ति प्रक्रियाको बाँकी काम टुंग्याउने विषयलाई बार्गेनिङको विषय नबनाउन दलहरूलाई सांसद पौडेलको आग्रह। संसदलाई कटाक्ष गर्ने थलो नबनाउन सुझाव।
न्यायाधीशको आचरण हेर्न संसदीय छानबिन समिति गठन गरिनुपर्ने सांसद डाक्टर अमरेशकुमार सिंहको माग। न्याय प्रणाली दूषित बन्दै गएको आरोप।
टर्कीको सीमा नजिकै रहेको उत्तरी सिरियाको एक व्यस्त बजारमा भएको कार बम विस्फोटमा परी 7 जनाको मृत्यु, दर्जनौं घाइते।
र एसएमएस फ्रेन्डसिप कपको पहिलो खेलमा नेपालको विजयी सुरुवात, गुजरात क्रिकेट एसोसिएसन 8 विकेटले पराजित।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।